कहिले कांग्रेससँग मिलेर त कहिले नेकपा एमालेसँग सहकार्य गरेर करिब 10 वर्ष सत्ता सैर गरेको नेकपा माओवादी केन्द्र अहिले सत्ता बाहिर छ। गत असारमा संसदका दुई ठूला दल कांग्रेस र एमालेबीच सत्ता सहकार्य भएपछि माओवादी केन्द्र सत्ताच्युत भएको थियो। सत्तामा रहँदा कुर्सी बचाउन सधैँ व्यस्त रहेको माओवादीले सत्ताच्युत भएपछि भने जनता सम्झन थालेको छ। अझ पुष्पकमल दाहाल प्रचण्डले आफैले जनतामा जाने अभियानको नेतृत्व गरिरहेका छन्। यति बेला उनी जनतासँग माओवादी तराई मधेस जागरण अभियानमा रहेका छन्। प्रचण्डको पछिल्लो सक्रियता देख्दा सरकारको कार्यशैलीबाट निराश भएका जनताको विश्वास जित्न र जनमत बटुल्ने रणनीतिमा देखिन्छन्। उनी जहाँ बास बस्छन् त्यही स्थानीयसँग खाना खाने, मर्निङ वाक गर्ने, उनीहरूका कुरा सुन्ने गरेका छन्।
के नाम हो तपाईँको? उदय नारायण। यही घर हो। ल ठिक छ, हामी यहाँ सल्लाह गरेर तपाईँलाई के गर्न सकिन्छ है, उपचार गरिराख्नु त पैसा नभएर। ल म हामी यहाँ साथीहरूसँग कुरा गरौँ है। ल ल।
गत असार अन्तिममा प्रधानमन्त्रीको हैसियतमा सदनमा विश्वासको मत माग्ने क्रममा प्रचण्डले अब बन्ने सरकार माफियाहरूले चलाउन सक्ने आरोपपूर्ण अभिव्यक्ति सहित गम्भीर प्रश्न उठाएका थिए। त्यसयता उनी वर्तमान कांग्रेस एमाले सम्मिलित सरकारमाथि निरन्तर खनिँदै आएका छन्। यस क्रममा उनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई धोकेबाज, जाली, कपटी तथा बेइमानी नै करार गरिसकेका छन्।
यति धेरै जाली, यति धेरै झेली मान्छे, उनको ठाउँमा सायद म बोल्दैछु। म भन्न चाहन्छु, उहाँ त जालझेल बाहेक उहाँको दिमागमा अरू भएको देखिँदैन, उहाँले जालझेलै गरिराख्नुहुन्छ। तर म गिरिबन्धु टी स्टेटमा उहाँले गरेको बदमासीलाई पर्दाफास गरेरै छोड्नेछु भनेर मैले भनेको छु। म तपाईँहरूको अगाडि पनि।
एकातिर उनी गठबन्धनभित्रको अन्तर्विरोधका कारण ओली नेतृत्वको सरकार आफै ढल्ने घोषणा गरिरहेका छन् भने अर्कोतिर माओवादी केन्द्र तत्काल सरकारमा जाँदैन, यो सरकार 84को निर्वाचनसम्म नै चलोस् भन्न छाडेका छैनन्।
हाम्रो प्राथमिकता संगठन सुदृढीकरण, जनतासँगको सम्बन्ध विस्तार गर्ने कुरामा छ। तर यो सरकार धेरै जान्छ भन्ने हामीलाई लाग्दैन। यो पनि मैले बडो प्रष्ट भन्ने गरेको छु। यो प्राकृतिक छैन, स्वाभाविक छैन, पारदर्शी पनि छैन। फेरि गरेका कामहरू पनि उल्टा उल्टा हुँदै गएका छन्। अहिले अध्यादेशसम्म आउँदा त लाजै मर्दो भएको छ।
गत माघ 8 गते गृह जिल्ला चितवन पुगेर सरकार आफै ढल्ने दावी गरेका प्रचण्डले बुधबार विराटनगरमा पनि सोही कुरा दोहोर्याए।
यो सरकार जसरी गठन भएको थियो त्यो नै अस्वाभाविक छ, अप्राकृतिक छ, कृत्रिम छ यो। त्यसो भएर यो आफ्नै बोझले कुनै पनि बेला दबिन्छ, ढल्छ भन्ने हो। मैले सैद्धान्तिक कुरा गरेको हो। हामीलाई फाइदाको कुरा भन्नुहुन्छ भने अब उनीहरू 84सम्म बसे पनि हामीलाई केही टेन्सन पनि छैन। हामी जनताको बिचमा गएका छौँ, जनताको बिचमा जान्छौँ। हामी हाम्रो वर्गतिर, हाम्रो मुद्दातिर, हामी शहीद बेपत्ता परिवारसँग फर्केका छौँ। त्यसले एउटा नयाँ ऊर्जा पैदा भएको छ।
तर कहिलेसम्म सरकार ढल्छ र नयाँ सरकार कसरी बन्छ भन्ने कुरा भने प्रचण्डले किटान गर्न सकेका छैनन्। यता प्रधानमन्त्री ओलीले भने तोप नै हाने पनि 17 महिना सरकार नढल्ने जिकिर गरेका छन्।
कोही बोटैमा पकाउनलाई त्यो दबाई सबाई लाउँछन् कि लाउँदैन, दबाई हाल्छन् कि हाल्दैन, टिपेपछि चाहिँ त्यो केरासेरा इत्यादि फलफुल हुन्छ नि, त्यसमा औषधि हाल्छन् क्या छिटो पकाउन। म त्यसरी छिटो पकाउने पाक्ने खालको केरा फलफुल त्यस्तो चिज होइन। बोटैमा हाल कि निकालेर हाल, त्यसबाट केही असर पर्दैन। 17 महिनालाई तोप हाने पनि सरकार ढल्दैन, ल केही गरे पनि सरकार ढल्दैन, अथवा प्रधानमन्त्री ढल्दैन। सरकार त के ढल्नु छ र, यो झन्डै 2/3 छ, किन ढल्ने?
ओली र देउवाबीच भएको सहमति पूर्ण पालना भएमा 2084 यता माओवादी चाहेर पनि सत्तामा आउने सम्भावना देखिँदैन। पार्टीको नेतृत्वको कार्यशैलीका कारण माओवादी आन्दोलन कमजोर भएको विश्लेषण भइरहँदा अध्यक्ष प्रचण्ड पार्टी निर्माणमा अभियानमा लागेका छन्। त्यसो त शक्ति आर्जन गर्न उनले विपक्षी दलहरूलाई एक ठाउँमा ल्याएर मोर्चाबन्दी गर्ने प्रयास पनि गरेका छन्। सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण लगायतका आरोपमा मुद्दा चलिरहेका रासोपा सभापति रवि लामिछानेमाथि सरकारको प्रतिशोधपूर्ण व्यवहार भएको भन्दै अनुसन्धानलाई मसला बनाएर राजनीतिक कार्ड फालेका छन्।
सत्तामा रहुन्जेल माओवादीबाट बाहिरिएका अन्य दललाई एकीकृत गर्न चासो नदिएका प्रचण्डले सरकार ढलेपछि पुनः पूर्व माओवादी घटकहरूसँग एकताको प्रयास जारी राखेका छन्। त्यस्तै एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई साथमा लिएर समाजवादी मोर्चालाई समेत सक्रिय बनाएका छन्। सत्ता बनाउन र भत्काउन माहिर प्रचण्डले अब काङ्ग्रेस एमाले कुनै पार्टीसँग गठबन्धन नगरी माओवादीलाई वैकल्पिक शक्ति बनाउन सक्लान् त? यो प्रश्नको जवाफ अब प्रचण्डले गफले होइन, 2084 को निर्वाचनले दिनुपर्नेछ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।